लुम्बिनी प्रदेशसभा सचिवालयले बुधबार आफ्नो दोस्रो वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। प्रायजसो कानून निर्माण र संसदीय अभ्यासमा व्यस्त भइरहने लुम्बिनी प्रदेशको संसद पछिल्लो समय भने कोरोना महामारीका कारण त्यति सक्रिय देखिँदैन। तर कोरोना महामारीकै बीच केही दिन मात्रै बसेको प्रदेशसभाले ढिलै भए पनि प्रदेशको नाम र राजधानीको टुङ्गो लगायो, जसलाई प्रदेशसभाको ठूलो उपलब्धिको रूपमा हेरिएको छ। प्रदेशसभा सचिवालयका अनुसार 2074 साल माघ 21 गते लुम्बिनी प्रदेशसभाको पहिलो बैठक भएदेखि हालसम्म 6वटा अधिवेशन सम्पन्न भएका छन्। सभामा 65वटा विधेयक दर्ता भएकामा 59वटा पारित भएको प्रदेशसभाले जनाएको छ।
छैठौँ सम्म अधिवेशन सञ्चालन गरेको छौँ। त्यो अधिवेशनमा 65वटा हाम्रो विधेयक हामीले पेश गरेको थियौँ। त्यसमा सभाबाट पारित गरेको 59वटा विधेयक, त्यसपछि प्रमाणीकरण भएको 58वटा विधेयक, त्यसमा प्रमाणीकरणको चरणमा रहेको एकवटा विधेयक रहेको छ, विचाराधीनमा रहेको छ 5वटा विधेयक रहेको छ र एउटा विधेयक फिर्ता भएको भन्ने कुरा हामीले यति विधेयक चाहिँ 3 वर्षको दौरानमा यति विधेयक अगाडि बढाउन चाहिँ जमर्को कसेको छौँ।
लुम्बिनी प्रदेशको पहिलो र दोस्रो अधिवेशनमा 16वटा विधेयक प्रस्तुत भएकामा 2वटा स्थानीय सरकार र बाँकी 14वटा प्रदेश सरकारको सञ्चालन तथा खर्च सम्बन्धी छन्। तेस्रो अधिवेशनमा मल, बिउ बिजन, पशु सेवा जस्ता विधेयकहरूसहित 23वटा विधेयक पारित भएका थिए। चौथो अधिवेशनमा साझेदारी र प्राइभेट फर्म व्यवस्थापन गर्न बनेको विधेयक बाहेक अरू सबै पारित विधेयकहरू प्रदेश सरकारको आर्थिक र प्रशासनिक कामसँग सम्बन्धित छन्। नागरिक कानून निर्माणका दृष्टिले पाँचौं र छैटौं अधिवेशन उल्लेख्य रहन सकेनन्। यद्यपि वातावरण संरक्षण ऐन निर्माणलाई महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलो मानिने प्रदेश सरकारले थुप्रै चुनौतीका बावजुद पनि अन्य प्रदेशका तुलनामा यति धेरै कानून निर्माण गर्नु, यद्यपि कानून निर्माणमा जनसहभागिता नहुँदा प्रभावकारी कार्यान्वयन हुन भने सकेको छैन।
प्रदेश सभाले यो अवधिमा जति कानुनहरू निर्माण गरियो त्यसलाई चाहिँ राम्रो मान्नुपर्छ। र खास गरी प्रदेश सभा छ भन्ने कुराको अनुभूति सञ्चारकर्मीमा केही भए पनि समुदायसम्म पुग्न सकेको छैन। कारण के भन्दा हाम्रा सभासदहरू अलिक सक्रिय हुन नसकेको र सभासदहरूले आफ्नो जिम्मेवारी पनि राम्रो बुझ्न नसकेको कारणले गर्दाखेरि प्रदेश सभाले राम्रो काम गर्न सकेको छैन।
विकसित मुलुकहरूमा कानुन निर्माण गर्नुभन्दा अगाडि कानुन निर्माणको अनुसन्धान गरिन्छ। त्यस्तो किसिमको कानुन के को लागि निर्माण गरिन्छ भने यसका विभिन्न पक्षहरूमा विभिन्न विज्ञहरूलाई राखेर चाहिँ अनुसन्धान गरिन्छ। त्यो अनुसन्धान गर्ने पद्धतिको आधारबाट यो यस्तो किसिमको आवश्यकता छ भनेर पहिचान गरिसकेपछि कानुन निर्माण गरिन्छ। हामीकोमा यत्तिकै चाहिँ लहरको आधारबाट चाहिँ कानुन निर्माण गर्ने, सङ्ख्यात्मक रूपमा बढाउने।
लुम्बिनी प्रदेशसभामा 87 जना सदस्य रहेका छन्। सरकार संसदप्रति र संसद नागरिकप्रति जवाफदेही हुनुपर्ने हुन्छ। यो प्रदेशमा नेकपाको सरकार रहे पनि पछिल्लो समय नेकपाको पार्टीको केन्द्र दुई पक्षमा बाँडिएकाले प्रदेशहरूमा यसको प्रभाव देखिरहेको छ। तर लुम्बिनी प्रदेशसभामा भने अहिलेसम्म विवाद सतहमा भने आइसकेको छैन। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरो।